चौधरीले शारीरिक रूपमा अशक्त भएर पनि यस्तो कला प्रदर्शन गर्न सफल भएका हुन्। डैनहवा गाउँ निवासी चौधरीले नवलपरासीको सुनवल स्थित लोटस रिसोर्टको स्विमिङ पुलमा एक घण्टासम्म लगातार हात खुट्टा नचलाई तैरने अनौठो र साहसिक कला देखाएका हुन्। सानै उमेरमा रोगका कारण दुवै खुट्टा गुमाएका पदमले हात खुट्टालाई स्थिर राखी पानीमा उत्रिएपछि सबैजना आश्चर्यमा परेका छन्। नेपालको झन्डा दुवै हातमा लिएर उत्तानो परी कुनै हात खुट्टा नचलाई पानीमा उत्रने वस्तु जस्तो उत्रेर पदमले सबैलाई चकित पारेका हुन्। घर नजिकैको तुरिया खोला र स्थानीय विभिन्न पानी पोखरीमा दशक लामो साधनापछि उनले यो कलालाई दर्शकमाझ प्रदर्शन गर्न सफल भएका हुन्। कक्षा 12 सम्म अध्ययन गरेका चौधरीले यो कला देश विदेशमा समेत प्रदर्शन गरेर देशको नाम उच्चो पार्ने बताएका छन्। कक्षा 1 देखि 9 सम्म निकै कठिनाइका बावजुद अध्ययन गरेको दुखान्त कथा सुनाउँदा उनको कला हेर्न जुटेका सयौं दर्शकको आँखा रसाएका थिए।
एकदम अचम्म पनि लाग्यो होइन, एउटा अपाङ्ग भएर पनि त्यस्तो अब 2-3 घन्टा पनि अब गर्न सक्नुहुन्छ भन्ने सुन्यो होइन, अहिले हेर्दाखेरि अचम्मै पनि लाग्यो।
चौधरीले विज्ञानलाई नै चुनौती दिँदै अनौठो कला प्रदर्शन गरेपछि प्रदर्शन हेरेका सरकारवालाहरूले चौधरीको प्रस्तुति निकै अनौठो भएको बताएका छन्।
र वास्तवमा पानीमाथि एकजना व्यक्ति तैरिनु भनेको एउटा वैज्ञानिक रूपले त्यो हामीले भन्दा पनि एउटा त्यसको विशेषज्ञ अथवा त्यसको जानकारले मात्रै यो विषयवस्तुमा केही बढी प्रकाश पार्न सक्नुहुन्छ। र हामीले सामान्य रूपमा हेर्दाखेरि एक किसिमको प्रदर्शनी र जुन खालको हामीले देख्यौँ त्यो अचम्म खालको उहाँको जुन अदम्य साहस, मलाई लाग्छ उहाँको लामो अभ्यास, धेरै लामो अभ्यासले मात्रै त्यो सफल भएको जस्तो मेरो विचारमा लाग्छ।
यो कला अब पोखरा र काठमाडौँ तथा नेपालका विभिन्न स्थान र भारतका विभिन्न स्थानमा प्रदर्शन गर्ने चौधरीको योजना छ। यो योजनामा नवलपरासीका विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्दै आएका छन्।